भुपेन्द्र र भुपेन्द्रको परिवारहरू यति साह्रो निर्दयी किन बनिरहेका छन्? किनकि भुपेन्द्रले लाई मारेर ढुकढुकी मात्रै भएका र बाटोमा फ्यालिरहेका शरीरलाई पनि भुन्टीले भेटेर लगेर हस्पिटल लगेर आफ्नै ब्लड दिएर उसलाई बचाएका थिए। र भुन्टीले भुपेन्द्र र भुपेन्द्रको परिवारको खुसी मात्रै चाहन्थिन्, किनकि भुन्टीले भने कहिले पनि आफ्नो खुसी चाहेनन् कि अरूको खुसीमा ऊ खुसी हुने मान्छे भएको कारणले गर्दा भुन्टीले सधैँभरि भुपेन्द्र र भुपेन्द्रको परिवारलाई आफ्नो परिवारभन्दा पनि पर राखेको थिएनन्, किनकि ऊ विवाह गरेर आएको घर भएको कारणले उसको घर नबिग्रोस् भनेर भुन्टीले सक्दो प्रयास गरेकै हुन्छन् कि भुपेन्द्र र भुपेन्द्रको परिवारलाई म आफ्नो बनाउँछु र उनीहरूलाई रुझाएर खान्छु भनेर। र भुपेन्द्र र भुपेन्द्रको परिवारले भुन्टीलाई यतिसम्म दुःख दिन्छन् कि र पनि भुन्टीले भने सधैँ सहेर बसिरहेका हुन्छन्, तर कहिले पनि भुन्टीले उनीहरूको प्रति नराम्रो षड्यन्त्रहरू रचेर नराम्रो व्यवहारहरू कहिले पनि गरेका थिएनन्। जबकि भुन्टीलाई एउटा नानी जन्मिने प्रेग्नेन्ट हुँदा पनि उसको सासूले त्यस्तोसम्म गरे कि नानी नै खेर जाने गरेर उसलाई घरको भर्याङमा तेल खनाएर शुद्ध लडाएर उसको बच्चा पनि खेर गइसकेका थिइन्। यति हुँदा पनि भुन्टीले भने ती परिवारलाई यति धेरै माया गर्थ्यो, तर पनि भुन्टीलाई पनि उनीहरूले कहिले पनि बुझिनन्, जहिले पनि भुन्टीको खेदो मात्र खनिरहेका थिइन्। दर्शकवृन्द, जबकि भुन्टी पनि कुनै बेला एउटा घरको हरेक त्यो पीर व्यथा भएको कारणले उसले अति भएपछि ऊ सहन नसकेर ऊ पागल झैँ बाटोमा हिँडिराख्दाखेरि ऊ बेहोस भएर बाटोमै लड्दाखेरि ती बटुवाले उसलाई बचाएका थिइन्। तर ती पनि उनीहरूले पछि लागि लागि उसको भिडियोहरू खिचेर उसलाई बदनामसम्म गर्न पुगे, किनकि भुन्टी त्यस्तो खालको केटी त पक्कै पनि थिएनन्। तर पनि भुन्टीलाई श्रेया र चेरीले पनि भुन्टीको नाना नाना थरीको भिडियोहरू बनाएर भुपेन्द्रको सामुन्ने लगेर उनीहरूले सबुत देखाएका थिए कि भुन्टी यस्तोसम्म गर्छन् र पराई केटासँग अँगालो मारेर बाटोमा हिँडिरहेको भनेर भुपेन्द्रलाई ती भिडियोहरू देखाएपछि यता भुपेन्द्र पनि हो नै हो भएर उतै चेरी र श्रेयाको भने सपोर्टमा भुन्टीलाई झन् साह्रो घरमा भुन्टी आउँदा पनि भुन्टीलाई चटारो हानेर लखटेका हुन्छन्। अब भने भुन्टी म डिभोर्स दिन्छु तिमीलाई भन्दाखेरि अहिले भने भुपेन्द्रले भने चाहिँ भुन्टीलाई डिभोर्स दिनु चाहिरहेको छैनन्। तर किन डिभोर्स दिनु चाहेको छैनन् त भुपेन्द्रले? के छ भुपेन्द्रको मनमा? के कतै भुन्टीलाई फेरि ललाइ फकाइ गरेर घरमै राखेर अंश नदिकन उसलाई यातना मात्रै दिएर राख्ने विचार छ कि के घुमिरहेको छ भुपेन्द्रको त्यो दिमागमा र मनमा? अहिले पनि भुन्टीले यति धेरै माया गर्छ कि भुपेन्द्रलाई लड्नु खोज्दा पनि भुन्टीले आँखा हेरेर हिँड्नुपर्छ, बाटोको साइडमा हिँड्नुपर्छ, किनकि हजुरको खुट्टाहरूले काम गरेका छैनन्, यी भइसकेको सहाराले कतिसम्म हिँड्नुहुन्छ भन्दै भुपेन्द्रलाई त्यस्तोसम्म सम्झाएपछि भुपेन्द्रलाई पनि मलाई लाग्छ भुन्टीले अझै पनि मलाई माया गर्छन् होला भनेर भुपेन्द्रको भने चाहिँ दिमागमा आइसकेको छ कि उसले भ्रम बोकेर भुपेन्द्र भने अहिले हिँडिरहेका छन्। तर भुन्टीले भने उसलाई माया गरे पनि भुन्टी चाहिँ अब भुपेन्द्रसँग भने ऊ बस्न चाहँदैनन् र भुपेन्द्रको परिवारसँग ऊ सधैँको लागि छुट्टिन चाहन्छन्, किनकि भुपेन्द्रले बारम्बार भुन्टीलाई छुट्टिएर बस भनेपछि अहिले आएर भुन्टी छुट्टिनु भन्दाखेरि उनीहरू छुट्टिन दिएको छैनन् र जग्गा दिनुको पर्छ कि भनेर पो हो कि कतै भुपेन्द्रले भने यो जालहरू बुनिरहेका छन्। दर्शकवृन्द, र तिनीहरूलाई थाहा छैन कि भुन्टीको लागि सुकुमाया एउटा खम्बा जस्तै, जुन घरको मूल खम्बा जस्तै भएर ऊ पनि भुन्टीको लागि एउटा खम्बा भएर उभिएका छन् र अहिले आएर भुन्टीलाई उनीहरूले चलाउनुसम्म सकेका छैनन्। तर तिनीहरूलाई थाहा छैन कि यी कुरामा सुकुमायाको हात छ भनेर। बिचरा भुन्टीलाई सुकुमायाले पनि साथ र घर परिवारले पनि साथ नदिनु भने बिचरा भुन्टीको हालत के हुन्थ्यो होला त। अहिले भने भुन्टीको झन् म्याडम पनि आएर भुन्टीलाई नै साथ दिइरहेका छन् र भुन्टीलाई तिमी अब दह्रो भएर बस्नुपर्छ, यसरी उनीहरूसँग झुकेर होइन, तिमी पढेर शिक्षित भएर केही गरेर देखाउनुपर्छ भुन्टु भन्दै उसको म्याडम पनि लन्डनबाट आएपछि भुन्टीलाई सम्झाइरहेका छन् र भुन्टी पनि अब म्याडम र सुकुमायाले भने झैँ म पनि त्यस्तै हुन्छु भनेर उसले कुरा।
पनि बुझिसकेछन्, किनकि भुन्टीले आजसम्म उनीहरूको लागि धेरै दुःख र कष्टहरू भोगे। अब भने भुन्टी भने चाहिँ दुःख कष्टदेखि पर बस्न चाहन्छन् र म्याडम र सुकुमायाले जे जे भन्नुहुन्छ म त्यही गर्न चाहन्छु भन्दै भुन्टीले भने टोकलेलाई वचन दिइसकेछन्। तर भूपेन्द्रले भने अझै पनि भुन्टीलाई डिभोर्स दिने तर बिना सम्पत्तिको साथ डिभोर्स दिने भनिरहेका छन्। तर भुन्टी भने यो कुरामा सहमत छैनन् र भुन्टीले त भूपेन्द्रलाई भनिदिइसकेछन् कि तपाईँ जस्तो म दुनियाँ केटाहरूसँग हिँड्ने कि तपाईँको जस्तो मेरो बानी छैन दुनियाँ केटीहरूसँग खेलेर हिँड्ने, होटेल होटेल बस्ने मेरो आजसम्म त्यस्तो केही पनि छैन। जुन तपाईँले नाना थरीको भिडियोहरू देखिराख्नु भएको छ त्यो सही होइन। यी कुराले गर्दा तपाईँलाई अरूले उचालेकै भरमा तपाईँ मसँग तपाईँ छुट्टिन चाहनुहुन्छ, त्यही भएर म अब भने तपाईँसँग एक पल पनि मिलेर बस्न सक्दिनँ र तपाईँको कुनै पनि कुराको म ग्यारेन्टी लिँदिनँ कि तपाईँले मलाई भोलि गएर साथ दिनुहुन्छ भनेर भनिरहेका छन्। र यता चेरी पनि भूपेन्द्रसँग विवाह गरेर बस्ने भनेर ठुलो सपना बुनेछन् के साँच्चै नै चेरी अब भूपेन्द्रसँगै बस्छन् होला त। र यता भूपेन्द्रको भने आफ्नै साथी आइसकेछन् कि शङ्कर पनि उसको कुनै बेलाको यस्तो मिल्ने बिजनेस पार्टनर हुन्छन्, तर कुनै बेला भूपेन्द्रले उसलाई पनि गलत त्याएर निकालेका हुन्छन्। यी कुराहरूको बदला लिनु भनेर ती शङ्कर पनि आइसकेछन्। पक्कै पनि शङ्कर पनि अहिले भूपेन्द्रकै अगाडि आफू हाकिम जस्तै भएर हिँडिरहेका छन्। यी कुराहरू देखेर भूपेन्द्र पनि पागल झैँ भइरहेका छन् र भुन्टीलाई जस्तो दुःखहरू दिइरहेको थियो अहिले भूपेन्द्रको जीवनमा पनि त्यस्तै दुःख कष्टहरू आउन थालेछन्। र यता गाउँमा भूमिकाको पनि आफ्नै बुढाले शुद्ध भूमिकालाई कुटपिट गर्न थालिसकेका छन् र यस्ता दुःखहरू फेरि आइरहेका छन्, जुन कुरा भुन्टीलाई कुनै बेला उनीहरूको परिवारले दिएको थियो, अहिले भूमिकालाई पनि त्यही परिवारले त्यस्तै गरेर त्यही व्यवहार देखाइरहेका छन्। हस्त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु। बाई।